किन हो म त जेब्रा क्रसिङ चाहिँ देख्दिनँ है। दाइ आफै रङ साइडबाट आउने, आफै हर्न बजाउने, फेरि ठुलो यत्रो स्वरले हर्न बजाउने कि। ए पुलिस बिट रहेछ यार यहाँ त। अहिले चाहिँ तेल 162 रुपियाँ रहेछ यार। ल के गरेको हो, यस्तो नगरौँ न भैयाजी। काङ्ग्रेसको झन्डा बोकेर कता हो, सोल्टी एउटा झन्डा बाँधिदिउँ मेरोमा नि। ए के गरेको हो भाइ? यहाँ छ स्कुल चाहिँ उता हो है, यहाँ अहिले बन्दै रहेछ। म दह्रो छोप्छु यहाँ, मलाई हावाले उडाउनु लाग्यो के।
अब मुझको जाना है तू ही सफर है आखिरी।
सो गाइस टक्क लाएर फेरि पनि स्वागत छ है मेरो युट्युब च्यानलमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम आरामै छैन म चाहिँ होइन, 3-4 दिन भयो रुगा लाग्छ। गाउँ गएर यहाँ बुटो लगाएको हल्का पानी फेर्ने जस्तो भएछ र यसो रुगाले हान्दैछ कि मलाई नि। अनि यत्रो दिन म भिडियो हाल्न पनि पाएको थिएन, बनाउन पनि पाएको थिएन। फाइनली शनिबार पनि आयो आज, त्यही भएर आज यसो भिडियो बनाइदिउँ भनेर बिहानदेखि लगाइरहेको छु म। अनि आज चाहिँ शनिबार टक्क, म आज शनिबार कति बजे उठेँ थाहा छ? म ढिला उठेँ, 10 बजीतिर उठेँ, चिया खाएँ। अब टक्क नुहाउँछु, नुहाएपछि खानासाना खाएर अब कहाँ जाने के गर्ने हजुरहरूलाई म बाटोमा गएर भन्छु है त। एकचोटि अब नुहाएर भेटौँ। टक्क लाएर म नुहाएर पनि सकाइसकेँ होइन गाइज। अब चाहिँ म खाना खान्छु, खाना खाएपछि यो गर्मी पनि लास्ट छ कि फेरि होइन, यस्तो गर्मी छ, घामले आँखाले पनि हेर्नु मिल्दैन राम्रो छ क्या। त्यही भएर म चाहिँ स्कुलमा जाने हो। अनि कहाँ जाने हो म केही भन्दिनँ अहिले, सिधै स्कुटीमा गएर भेटेर भन्छु हजुरहरूलाई। ल अब एकैचोटि म खानासाना खान्छु र स्कुटीमा गएर भेटौँ है त। ल सो गाइज म चाहिँ अहिले हिँडिसकेँ, चोकमा आइसकेँ। पानी पर्ला पर्ला जस्तो भइरहेको कि होइन, अनि पानी पर्छ क्या यार। हामी चाहिँ होइन कहाँ जाँदैछौँ भन्ने रुक्ने एकछिनपछि भन्छु म हजुरहरूलाई, अहिले भन्दिनँ, अहिले म हाइवेमा गएर भन्छु। अब ठक्क हामी डाइभर टोलबाट यताभित्र छिर्यौँ होइन, अनि हाइवे चल्दियौँ। ए हाइवे नजाम होइन, तेल छैन, तेल कहाँ गएर हाल्ने भन्ने कुरा हो। पहिला त पेट्रोल पम्प यहाँ कहाँ छ बे? हामी चाहिँ यताबाट स्वाट्ट कटेर त जानुपर्छ नि त। के बनाउनु लागेको छ त्यहाँ, उतैबाट छिर्दिउँ न त होइन। यता पेट्रोल पम्प छ कि यतैबाट जाऊँ पहिला एकछिनलाई। मलाई फेरि कतिचोटि हिँडेको तर ख्यालै गर्दिनँ कि यो बाटो त लगभग धेरै हिँडिसकेको कि। मेरो आँखामा फेरि के के कपाल गइरह यार, आफ्नै कपालले आँखा घोचिरह मलाई फेरि। धेरै नकुदम है, स्कुटीले फेरि उफारिदिन्छ मलाई। पानी नपरे त हुन्थ्यो, पानी पऱ्यो भने त डुबाइदिन्छ। अब यहाँदेखि यता छिरौँ न धन, पेट्रोल पम्प भेटाएन मैले। यसो यता छिर्दिउँ, अगाडि गएपछि त होला नि पेट्रोल पम्प, जहाँ देख्यो त्यहीँ हालौँला। हाइवे गइदिउँ अब हामी पनि हाइवे जान्छ, तर यसरी नउफारे हुन्थ्यो र मलाई उफारिदिन्छ। सो गाइज होइन, म चाहिँ टक्क लाएर मेरो भाइलाई लिन जाँदैछु है। मेरो भाइ चाहिँ भैरवा पढ्छ होइन, बैरा स्कुलमा। उसले सुन्न पनि सुन्दैन, बोल्न पनि बोल्दैन होइन। अनि अब यहाँबाट धेरै टाढै छ छन त होइन, भैरवै छ, कति 15-16 किलोमिटर त भैरवा नै छ। अनि त्यहाँदेखि फेरि हल्का भित्र छ। अब ए कति लामो हो, यत्रो धेरै कुर्न पऱ्यो भने त फेरि भेजा हुन्छ कि। यत्रो होइन 35 सेकेन्ड कुर्न पऱ्यो अब हामीले, लगभग 30 सेकेन्ड भनौँ न त होइन। अब त्यस्तो कुर्नै पऱ्यो क्या। अब 17 सेकेन्डै त छ। कहाँ छ जेब्रा क्रसिङ? यहाँको त म देख्दिनँ त हो जेब्रा क्रसिङ त। किन हो म त जेब्रा क्रसिङ चाहिँ देख्दिनँ है। अब टक्क लाएर हामी फर्स्ट हो यो गाइज। मतलब कि अब हाम्रो त स्कुटी जति कुदाए पनि 70 भन्दा माथि जान्न के, हुन त धेरै नै मिलाएर कुदाएर 80 भेट्छ, 80 भन्दा माथि त कहिल्यै जाँदै जान्न के। धेरै कुदाउन नखोजौँ फेरि, ए हेलमेटमा यस्तो मोबाइल राख्यो कुदाउन खोज्यो देखायो भन्ने हुन्छ धेरैलाई, त्यस्तो हुन्न मलाई होइन, आफ्नो कन्ट्रोलमै हुन्छु म। गाउँतिर भए पो मजा आउँथ्यो हिँड्न पनि, चलाउन पनि मजा आउँथ्यो। यहाँ अब यो सिधा बाटोमा चलाएको केही मजै आउन्न के, हुन्छ नि। अब ए हिँडेख, ए बटारेख, यसरी एक कुरो बटारेख हिँडेख, सर हिँडेख बटारेख। अब भैरवा जाने जति त अल्छी चाहिँ लाग्ने छ कि बाटो, त्यहाँबाट उता बरु अलि भिडभाड हुन्छ, यता चुवा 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 गराउने चलाउन मजा आउँछ। त्यहाँसम्म सिधा हिँडेख एउटै रेसमा, हात पनि चलाउनु पर्दैन, यत्तिकै हिँड्यो हिँड्यो क्या। अब मेरै पालामा रातो बोल्ला है फेरि। ए फाइनली गाइज म कटिहालेँ। अब बोल, अब रातो बोल। जाऊ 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 जाऊ, म चाहिँ जान दिन्छु कि, म एकदम उस छु कि मान्छे, म चाहिँ उसले कुदाउन नसके जानै दिने हो, अब अरू केही अप्सन हुन्न। नसक्ने कुरा त होइन है गाइज। फेरि यो छ नि यो, अब म भनिराख्नु पनि पर्दैन, यहाँदेखि यता जानै मान्दैन यो, जति जति बटार्ने कि म फुल त बटारेको छैन है, अझै छ।
ग्याप त यहाँसम्म त जान्छ, यहाँबाट जान्न के। अनि के गाइज होइन, मेरो के त्यो अस्तिको एउटा भिडियो बहुत धेरै मन पराइदिनु भएछ हजुरहरूले होइन, त्यो खुसीले हेर्नु अहिले हजुरलाई एकदम धेरै धन्यवाद के, हजुरले गर्दै हो यस्तो भाइरल भएको भिडियो। यसलाई पनि त्यस्तै भाइरल गराइदिनु त ल, अनि त्यस्तै माया सपोर्ट गर्दै जानु होइन। अब म खतरा खतरा मेरो तर्फबाट भिडियो हालिहाल्छु, हालिराख्छु म घर गयो भने। अनि यहाँ बसेर त्यस्तो राम्रो भिडियो बनाउन पाइन्न, टाइम पनि हुन्न, शनिबार मात्र यस्तो छुट्टी। आज पनि अब भिडियो खासै म आज यहाँ भाइलाई लिन जान नलाएको भए भिडियो आउँथेन होला। धन्न भाइको एसी सकेछ, भाइको चाहिँ होइन एसी दिएर अब अहिले चाहिँ छुट्टी भयो आजदेखि। पाएको ए काङ्ग्रेसको झन्डा बोकेर कता हो सोल्टी, एउटा झन्डा बाँधिदिउँ मेरो पनि, म नि काङ्ग्रेसै हो, सुनेनन् क्या हो, भने बाँधिदिन्थेँ फेरि। त्यस्तो पार्टी चाहिँ नभनौँ, अहिले चाहिँ त्यो पार्टी काङ्ग्रेस भनेर काङ्ग्रेसले सिधै भोट दिने जस्तो उस छैन, माहौल छैन, मान्छे हेरेर भोट दिने हो होइन, जो अलि विकास गर्ने खालको छ त्यसलाई भोट दिने हो। त्यो पार्टी हेरेर भोट दिन थाल्यो भने त अहिले पनि काम छैन, पार्टी हेर्न थाल्यो भने त अब मेरो पार्टी यही हो, जो उठ्यो भने भोट दिन्छु भन्ने जस्तो कुरा नगरौँ गाइज होइन। अब आफ्नो हुन्छ नि, अब हेरेर मान्छे चिनेर भोट दिउँ। पनि रातो बोलेछ, म यस्तोमा किन फसिरहेको छु कहाँ हो। 33 सेकेन्ड छ, म त गरिदिन्छु यतैदेखि यार। 33 सेकेन्डसम्म को बस्छ यार, म 33 सेकेन्डसम्म बस्दैन यार सचिन दाई त यार। 33 सेकेन्डसम्म बस्छ सचिन दाई हो नि यार। तेल नसके हुन्थ्यो, तेल त छ अहिले अलिकति त, तेल हालिदिउँ यार गाइज यार। पेट्रोल पम्प कहाँ छ, म यहाँ छिराइदिन्छु यार। दुःख दियो भने त दियो गर यार गाइज यार। अस्ति म एकचोटि कम दुःख पाएको छु यार। यहाँ रहेछ पेट्रोल पम्प, तर कहाँबाट छिर्ने हो गाइज? यहाँ कहाँबाट छिर्ने हो? यहाँबाट छिर्दिइहाल्छु म होइन। अनि पछि टक्क लाएर यहाँबाट पेट्रोल हाल्ने हो कि डिजल हाल्ने हो? हामीले पेट्रोल हाल्ने है। ओहो ओहो, अब फेरि स्कुटी फेरि झर्नुपर्छ के, झ्याउ छ त्यही पनि। कति छ तेल यहाँ त देखाउन्न, यहाँ फेरि यत्रो हल्लिरह त यार। छ्या, यो फेरि नलागेको गाइज, मैले तेल पनि हालेँ होइन। अहिले चाहिँ तेल 162 रुपियाँ रहेछ यार, 162 तेल के साह्रो हो, 162 रे के। म कसम तेलको काँटा त बढ्दैन त लौ। ए बढ्दै रहेछ, म फेरि किन तेल हालेर पनि तेल फेरि जतिको त्यति भए पर त। नगइन नगइन, who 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 who, जताततै पुल बन्दैछ त हो, के हो? ए हावाले उडाउनु लाग्यो गाइज मलाई, म डर छोप्छु यहाँ, मलाई हावाले उडाउनु लाग्यो के। हेत, यसरी छोप्नु पर्छ के, हावाले उडाउनु लाग्छ है। मेरो पछाडि केही आएको छैन, म टिप्परलाई ओभरटेक गरेर अगाडि गइदिइहाल्छु। हुन त झार्दै नहिँडेकै फाइदा छ कि। ल ल के गरेको हो, यस्तो नगरौँ न भैयाजी। ए पुलिस बिट रहेछ यार यहाँ त, टिप्परभन्दा अगाडि जानुपर्छ हामी। यस्तोमा फेरि अलि धेरै कुद्नुहुन्न। फाइनली गाइज हामी भैरवा आइपुग्यौँ। जानुहोस् दाइ जानुहोस्, हामी चाहिँ यहाँबाट चट्ट यता गइदिने है गाइज। टक्क लाएर हामी यहाँदेखि यता जानुपर्ने हुन्छ। रिक्सा पनि काङ्ग्रेसकै रहेछ, कति दिनलाई रिजर्भ गर्यो होला नि नेताहरूले। अनि पछि टक्क लाएर अब यो बाटो हुँदै हामी कहाँसम्म जानुपर्ने हुन्छ तपाईँलाई म देखाइरहेको छु। हजुरहरू पनि कोही आउन चाहनुहुन्छ भने आउँदा हुन्छ है। है है है, एकछिन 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 ब्रोदर, एक दिन कत्रो डेक बजाएर हिँडेको के मेरो कानबाटै गयो हो गर्दै। जानु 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 गाइज। ल के गरेको गाइजहरूले गर्न खोजेको के हो? अब उहाँ अगाडि देखियो नि त्यो चोक, त्यहाँदेखि यता जानुपर्ने हुन्छ हामी। ओए कुकुर बाटो काट छिटो, नभए उडाइदिन्छु मैले, थाहा छ तँलाई, सचिन दाइ हो म भन्ने अरे। म चाहिँ टक्क लाएर यहाँदेखि कटिदिन्छु। अब आइपुग्न लाग्यो त्यहाँ अगाडि त्यो बगैँचा झाडी के भन्नुहुन्छ त्यहीको बिचमा छ स्कुल। ल भाइ हेरेर चलाउन हो, यही हो स्कुल। अब यो गेट बन्दै रहेछ अहिले यहाँबाट नछिर्दिउँ, गेट पनि लगाएको छ। अनि हामी उताबाट घुमेर जाऊँ होइन, उ त्यहाँबाट यत्रो घडङ्ग खाल्टो छ कि, झर्ने बेला त थाहा पाइन्न, निस्किने बेला बहुत थाहा पाइन्छ हामीले। अनि टक्क लाएर हामी यहाँदेखि यता गइदिउँ न त। ओ भाइ यहाँ छ स्कुल चाहिँ उता हो है, यहाँ अहिले बन्दै रहेछ। ल यसलाई यस्तै राखिदिउँ बा, त्यहाँ फेरि साइन गर्नुपर्ने हुन्छ हामीले।
A few moments later.
So alright guys, अहिले चाहिँ होइन भाइ पछाडि छ है, भाइलाई यहाँ ऐनामा हेर्न सक्नुहुन्छ तपाईँले है, तर देखियो कि नै यी भाइले यस्तो मजाले हेरिरह। अनि भाइलाई लिगेर म हिँडिसकेँ चट्टपारामा। ओइ यो खाल्टोले अघि डिस्टर्ब हान्छ भन्थेँ नि म, यसरी हान्छ। अनि भाइको झोला यहाँ छ, भाइ चाहिँ 3 महिनालाई हिँड्यो घर, खुसी हुँदै यस्तो खुसी छ। भाइको साथीहरू म हजुरलाई देखाउन पाएन होइन। पछि भाइ पछाडि छ यस्तो मजाले। यत्रो पछि होस्टेलबाट घर जाँदा त रमाइलो भइहाल्छ नि। हामी त्यो 10 कक्षामा पढ्दा 2-3 महिना होस्टेल बस्दा त कस्तो हुन्थ्यो हामीलाई। ए ए ए के गरेको हो? सिधा गइन्छ हामी घर भाइलाई लिएर। अनि पछि अर्घाखाँची त अब 1-2 दिन बस्छ भाइसँग, यहीँ बस्छ बुटोल, अनि बल्ल अर्घाखाँची जान्छ। अहिले अर्घाखाँची जान्न भाइ, भाइसँग कुरा गरिरहेको म, भाइसँग पुरै साङ्केतिक भाषामा म फेरि कुरा गर्ने है, फेरि अचम्म पर्न ला यसरी हातले यसो यसो के गरिरह भनेर। त्यस्तो केही होइन, साङ्केतिक भाषा अलिअलि जानेको म नि। अङ्कलजी बिचबाट नहिँड्नु न हौ, हेर्न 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 को आयो, ट्र्याक्टर आयो, ट्र्याक्टर आयो, हेर्न हेर्न ट्र्याक्टर आयो। ल अब यहाँसम्म हेर्नुभएकोले अझै हेर्दै जानु है, अनि पछि सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नु। ओ ल बाख्रो बाख्रो, ए ए ए बाख्रो बाटो एकछिन नकाट, एकछिन नकाट, ओइ टक्क लाएर अहिले चाहिँ हामी अब भैरवाको चोकनिर आइपुग्न लाग्यो। जाने बेलामा कति ढिला पुग्यो जस्तो लाग्थ्यो, आउने बेलामा त आइसक्यो त हो चोकनिर। अब यहाँदेखि चट्ट हाइवे गइन्छ है, चट्ट हाइवे गइन्छ हामी। चट्ट हाइवेमा छिर्नु पऱ्यो नि त, पछाडि गाडी हेरेर है, फेरि हाइवेमा छिर्ने भनेर लमलुम त छिराउनु भएन नि त। हामी चाहिँ हिँड्ने हो। अनि तेल पनि होइन अघि हालेको आधीभन्दा धेरै थियो, अहिले कति छिटो यत्रो भइसक्यो, घटिसकेछ क्या। धेरै त हिँडे छैन, खै किन घट्छ यसरी, नघट्न पर्ने हो र महँगो तेल त सस्तो भए पनि हुन्थ्यो। पेट्रोल पम्पमा आगो बालिराख्नु के हो पारा। सो गाइज हामी कोटी अब आउने बित्तिकै रेड लाइट बलिहाल्यो कि अहिले चाहिँ टक्क लगाएर रेड लाइट नबोल्नु पर्ने। ए हरियो बोल्यो, फाइनल्ली गाइज हरियो बोल्यो, हरियो बोल्यो गाइज, हरियो बोल्यो। मङ्गलापुर चोकबाट हामी भित्र छिरिन्छ है गाइज। यहाँदेखि गइन्छ टक्क लाएर। धेरै कति हिँड्नु कि है, कति हाइवे हिँड्नु के, कति हाइवे हिँड्नु। आनन्दको ठाउँ छ नि त, यस्तो बाटोमा चलाउनु मजा आउँछ कि मलाई। फेरि त्यो हाइवेमा सिधा कति चलाउनु कि, यस्तो यस्तो गर्न नपाएपछि त मजै आउन्न, चलाए जस्तै हुन्न। पहाडमा चलाउने बानी परेको, हाइवेमा चलाउँदा त ए च्या बोर लाएर उसै परे त निद्रै लाग्छ कि पछाडि बोल्ने मान्छे नभएपछि त। हामी आज खतरा बाटो गइन्छ, कोही नगएको बाटो गइन्छ हामी, कोही नगएको बाटो गइन्छ हामी, कुञ्जला पार्क हुँदै। ए कुकुरहरू, हेलो कुकुर मिस्टर, हेर्दा बिचरा कुकुरको पुच्छरै छैन यार। है है कुकुरहरूको पुच्छर रहन्छ उस गरेको यहीँबाटै। फाइनल्ली गाइज, फाइनल्ली म सोचेको ठाउँमा आइपुगेँ। यो कुञ्जला पार्क भन्छ यसलाई चाहिँ है। अनि यो कुञ्जला पार्कमा चाहिँ यस्तो भिड छ नि त अहिले, यो आज शनिबार भएको यो कारणले पनि होला। दाइ आफै रङ साइडबाट आउने, आफै हर्न बजाउने, फेरि ठुलो यत्रो स्वरले हर्न बजाउने कि आफै रङ साइडबाट आएर फेरि। है है ल ल ल हाल हाल तेरो कस्तो। ए ए ए ए स्पिड ब्रेकर पनि खतराको स्पिड ब्रेकर हो यो त। ए पहाडै चढ्नुपर्ने स्पिड ब्रेकर। तेल त ल गाइज हेर्नु, मैले भन्थेँ नि, मैले के भन्थेँ गाइज, मैले के भन्थेँ गाइज, हेर्नु आधा तेल थियो अघि नै, अहिले के भने भयो, अहिले यो यस्तो के भइरहेछ, के भइरहेछ, आधा तेल थियो अघि नै, के यस्तो धेरै तेल खान्छ यसले यार। 500को तेल त छेउमा भइन्छ कि, 500को तेल त छेउमा, 500को तेल त आँखा झिमिक तेल गायब भने जस्तो हो कि। टक्क लाएर अहिले चाहिँ हामी कहाँ यो 10 नम्बर चोकनेरी आइपुग्न लागियो हो कि आइयो जो आइएछ जो 10 नम्बर चोकनेरी आइयो। हामी डाइभर्टोल आइपुग्यो गाइज। अब यताबाट जाने कि यताबाट जाने, यताबाट जाने कि यताबाट जाने, यतैबाट जाने हामी। टक्क लाएर अब हामी आउन लाग्यो गाइज। अब मेबी 100 मिटर मात्रै छ हाम्रो रुम आउन। फाइनली म आएँ गाइज। अब टक्क झोला बोकेर लैजानु पर्यो, दुईवटा झोला भाइलाई मात्र बोकाउन पनि भएन। रुक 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 ओइ। स्कुटीमा हिँड्दा कति टाइम लाग्यो जस्तो लाग्थ्यो, तर म छिटो आएको गाइज, 1 घन्टामा यहाँ आएँ कि म यहीँ।
1 घन्टामा यहाँ चाहिँ यस्तो पढन्दासहरू छन्। गाइस, म आएँ होइन, झोला पनि काट्न भ्याएको छैन। म चाहिँ अब झोला काट्छु। हावा लाएर चाहिँ मिठो आज त के हो, पर्दा पनि उडाइरहेछ त हो। अनि पछि टक्क यसलाई झोलालाई यहाँ थन्काइदिउँ। अनि पछि म झोला राखेँ। अब टक्क लाएर हावा यस्तो मजाको हावा चलिरहेको, चिसो यस्तो मजा आउँछ कि हावा चल्दा चाहिँ। झट्टेलो आइरहेको रहेछ, पानी अझै पर्न भ्याएको छैन। अनि आजको भिडियो चाहिँ यति नै इन्ड गरिदिउँ के होइन। टक्क लाएर आजको भिडियोलाई म यहीँनिर इन्ड गर्नुपर्ने हुन्छ। अनि पछि टक्क लाएर यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद। सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनु। अनि पछि अब चाहिँ हामी अर्को भ्लगमा भेट्छौँ। बाई।